एकचोटि के भन्छ स्ट्यामरिङ हुने बित्तिकै बिटा हाई हुन्छ, बिटा हाई हुने बित्तिकै कति इलेक्ट्रिसिटी पास हुन्छ र स्टटरिङको झड्का ब्रेनमा कसरी हान्छ अनि किन स्टटरिङ बढ्छ, त्यो कुरा पछि अर्को सेसनमा गर्छौँ है हामीले। अब त्यो चाहिँ त्यसमा अलिकति गर्छौँ। यो टुल्समा जाउँ है।
भोलि
सर, यो लेखेन त अब।
रातैले लेख्नु छ फेरि रातो निलो।
हजुर।
ठिक छ।
रातो लेख्ने एउटा वर्ड मात्रै भयो, त्यसलाई पनि निलो बनाइदियो रातोलाई।
ठिक छ।
Slow speak.
5 5 minute.
रातो निलो सेतो।
Slow speed.
Pause to speak. The prolongation.
Pause to speak.
Finger tapping. Airflow technique.
यसमा त हाम्रो शिव दाइले फिलिङ्गै भन्नुहुन्छ। आँखा चिम्लेर दियो हात।
Rhythm technique.
Video बनाउँदैछ नि त, मिठो बनाउनु। युट्युबमा पनि भन्ने राम्रो छ।
Pause technique PAUSE.
यो थेगो टेक्निक त थाहा छ? थेगो टेक्निक भनेको अ कसैले ह कसैले म गरेर भन्छ नि।
थाहा छ। मलाई एकदम सुतेको हुन्छ।
हो?
तपाईँको कन्टिन्युटी नै हुँदैन क्या। त्यो भनिसकेपछि अनि मजाले फ्लोमा जान्छ।
PRO
यो ब्रिज जस्तो भन्छ क्या।
ए, प्रोलङ्गेसन हो।
अरूले त कामै गर्दैन।
यो माइल्ड स्टटरको लागि योभन्दा धेरै छ, धेरै जान्नु पर्दैन होइन माइल्डको लागि।
के हो?
अब माइल्डको लागि के जान्नु पर्यो भने स्लो स्पिक कसरी बोल्ने, हाम्रो उहाँको फास्ट स्पिक छ अनि अरू कसको फास्ट स्पिक छ।
ए।
फास्ट स्पिक भएकोलाई चाहिँ स्लो स्पिकमा बोल्नु पर्यो, शब्द चाहिँ छुट्याएर बोल्नु पर्यो, शब्द छुट्याएर। अनि शब्द छुट्याइसकेपछि पज दिएर बोल्नु पर्यो, पज दिँदै बोल्दै गर्नु पर्यो।
सर, त्यो सेकेन्ड लास्टको के हो?
सेकेन्ड लास्टको यो prolongation, prolongation.
Second last rhythm.
Rhythm, rhythm, rhythm.
गीत गाए जस्तो।
रिदम हो, गीत गाएको जस्तै हो क्या।
लयमा।
लयमा। अनि यो कसै कसैले थेगो प्रयोग गरेर पनि बोल्नु पर्यो। यो चाहिँ माइल्ड स्टटरिङहरूको लागि चाहिँ यो बेनिफिट हुन्छ। माइल्ड स्टटरको लागि चाहिँ मेडिकेसनमा जानु पर्दैन भनेको छ होइन। माइल्ड स्टटरहरूलाई चाहिँ एन्जाइटी अलिक कमै हुन्छ भनेको छ, त्यति मेडिकेसनमा जानु पर्दैन। अनि यो तरिकाले बोल्नु पर्यो। अनि बोल्दाखेरि कुनै पनि शब्दहरू ब्लकेज भयो भने त्यसलाई प्रोलोङ्गेसन टेक्निक युज गरेर बोल्ने। जस्तै यो सुरुको अक्षरमा अड्क्यो, ब्लकेज आयो भनेदेखि, जस्तै हाम्रो निरौला सरको निरौला भन्दा निमा नि नि कन्टिन्यू भएर ब्लकेज भए त निरौला भनेर बोल्नु पर्यो होइन।
सुरज निरौला।
निरौला भनेर बोल्नु पर्यो होइन। त्यो टेक्निकबाट तपाईँलाई भयो तपाईँले के गर्नु पर्यो भने सास लिएर फाल्ने बेलामा निरौला फाल्नु पर्यो। बुझ्नुभयो सरले? अब कि त सास लिएर फाल्ने बेला नि फाल्नु पर्यो, कि चाहिँ त्यो निलाई चाहिँ प्रोस तानिदिनु पर्यो, निरौला गर्नु पर्यो, कि चाहिँ सास लिएर फाल्ने बेला गर्नु पर्यो।
प्रायः जसो यो सर नमै आउँदो रहेछ। मेरो कति भेटेको छु मैले, किन होला सर यस्तो?
पमा पनि देखाएको छु मैले, प पनि, प र फमा पनि।
न सबसे कमन चाहिँ न रहेछ क्या।
यसो के सर तल भने है, आर्टिकुलेसन सानो बच्चा प्र्याक्टिस गर्दा कसरी गर्नु सिकाएँ नि हजुर।
ट्राई गर्नु हजुर।
त्यस्तो भाषण गरेँ नि मैले। हो, त्यही कुराको मिस्टेक हो है। अनि अर्को फिङ्गर ट्यापिङ, फिङ्गर ट्यापिङबाट पनि गर्न सकिन्छ। ट्याप गरेर के, मेरो नाम के निरौला त नाम?
सुरज।
सुरज निरौला हो, म भक्तपुरमा बस्छु, म नेपाल गृह मन्त्रालयमा काम गर्छु। यसरी ट्याप गरेर पनि बोल्न सकिन्छ। अर्को एयरफ्लो टेक्निक भन्ने छ, त्यो अहिले पनि भने मैले। ह्यालर इनह्यालरको कुरा त थाहा छ। ह्यालर इनह्यालरको सास लिँदा कसरी लिने, फाल्दा कसरी लिने।
त्यो बिहान सिकेको थाहा छ।
हो, बिहान सिक्नु भएको छ। त्यो त्यही नै तपाईँले युज गरिराख्ने। त्यो युज गरेर चाहिँ हाम्रो त्यो बोल्ने बेलामा सास फाल्दाखेरि चाहिँ त्यो वर्ड फालेर पनि प्र्याक्टिस गर्ने। अनि अर्को गीत गाएर रिदमको टेक्निकमा पनि बोल्न सकिन्छ, त्यसले पनि स्टटरिङ कम हुँदै जान्छ। अनि अर्को भनेको चाहिँ हामीले थेगो प्रयोग गरेर, जस्तै मेरो नाम आदित्य राज भट्टराई हो, अनि अथवा सास लियो फाल्यो, म भक्तपुरमा बस्छु अथवा म पाटनमा बस्छु, त्यसरी अथवा यो स्वरमा मम्बलिङ गरेर अथवा कुनै थेगो युज गरेर पनि बोल्दाखेरि पनि हामीलाई स्टटरिङ कम हुन्छ। अब तपाईँहरूले के गर्नुहोस् भने यही रुलहरू युज गरेर तपाईँहरूलाई 5-5 मिनटको समय कुनै पनि सब्जेक्टमा तपाईँले देशको राजनैतिक बारेमा भने पनि हुन्छ अथवा आफूले स्कुलमा पढेको कुनै पनि सब्जेक्टको टपिक, एनी टपिकमा भने पनि हुन्छ, अथवा म आफै मेयर बनेर कुरा गरे पनि हुन्छ, अथवा तपाईँ आफै देशको प्रधानमन्त्री बनेर कुरा गरे पनि हुन्छ। एनी टपिकमा 5-5 मिनट तपाईँहरूले बोल्नु पर्यो। तर त्यही रुल युज गरेर पहिला तपाईँले भन्नु पर्यो म यो टेक्निक युज गर्छु भन्नु पर्यो, त्यही टेक्निक युज गरेर बोल्नु पर्यो। तर बोल्ने क्रममा स्टटरिङ हुनु चाहिँ भएन। ल, तपाईँहरूलाई सोच्ने समय 2 मिनट, स्टार्ट।